ल, उहाँले नगद क्यास 1,50,000 रुपियाँ अनुदान गर्नुभएको छ।
सभाका सभाध्यक्षज्यू माननीय श्री हर्कराज साङपाङ राईज्यू तथा ड्यासमा आसीन यस ब्यास गाउँपालिकाका अध्यक्ष महोदय लगायत सम्पूर्ण पार्टीका गाउँपालिकाका पदाधिकारीज्यूहरू र विशेष यस क्षेत्रका महिला तथा दाजुभाइ सज्जनवृन्द, मलाई त आज यति रमाइलो लाग्यो यो ठाउँमा। असाध्यै राम्रो यो ठाउँको छोरीचेली दाजुभाइहरूसँग भेट गर्न पाउँदा साह्रै खुसी लाग्यो। र मेरो नाम चाहिँ नन्दराज बान्तवा रोङमाङ राई। म अहिले वर्तमान काठमाडौँमा किराँत बान्तवा रोङमाङ समाजको अध्यक्ष छु र विभिन्न सङ्घ संस्थामा म आबद्ध छु र म एउटा व्यवसायी हुँ, पूर्व व्यवसायी र धेरै राष्ट्रमा घुमेको दुःख पाएको एउटा कर्मशील व्यक्तित्व आफूले ठान्दछु। र म चाहिँ अलिकति कृषि सम्बन्धी पनि अलिकति विज्ञता हासिल गरेको व्यक्तित्व र यो वन जङ्गल वृक्षारोपण सम्बन्धी र विशेष जलवायु प्रदूषणलाई कन्ट्रोल गर्नुपर्छ भन्नेसँग म सम्बन्धित व्यक्तित्व पनि हुँ। र मेरो चाहना के हो भने मुख्य हाम्रो समाजको चाहना, मेरो दाजुभाइहरू, नातिहरू, भान्जा भान्जी, छोरीचेली संसारमा भएका रोङमाङहरूले साङपाङज्यूको अभियानमा समाहित भएर यो धरानमा यहाँहरूले सुन्नुभयो नि, 40-45 किलोमिटरबाट तपाईँको कोका खोलाको पानी ल्याएर अरबौँ रुपियाँ सरकारले नदिँदाखेरि आफ्नै निजी क्षेत्रबाट आफ्नै प्रयासमा काम गर्नुभयो। त्यसमा पनि हामी रोङमाङ समाज मेरा वंशहरूले डोनेसन गर्नुभएको छ। यसरी नै यो पुलको निर्माणको क्रममा पनि हाम्रो समाज मेरो परिवारबाट धेरै मेरो छोरीचेली भान्जा भान्जी रोङमाङहरूले हामीले सहयोग गरेका छौँ। र आज म सम्पूर्ण रोङमाङहरूको प्रतिनिधित्व गर्दै म यहाँ उपस्थित भएको छु र मैले यो यहाँहरूको गाउँको यो ठाउँको विकासको निम्ति साङपाङजीले जुन अभियान सुरु गर्नुभयो, उहाँले त धरानमा त गर्नुभयो भयो, तर सुदूर यो दूरदराजमा आएर पनि यो विकासको काममा यहाँहरूको जीवनस्तर विकासको निम्ति उहाँले गरेको महाअभियानमा हामी समाहित भएर कमसेकम रोङमाङहरूको प्रतिनिधित्व गर्दै मैले 1,50,000 सानो रकम दिन सफल भएको छु। म आफूले गर्व गर्छु। म जहाँसम्म लाग्छ साङपाङजीको तिनवटा मतलब एजेन्डाहरूमा हामीले साह्रै नै चित्त बुझेको, एउटा चाहिँ धरानबाट पानी ल्याउने काम भयो, संसारमा कसैले नगरेको, अहिलेसम्म कुनै नेताले यो देशमा गर्न नसकेको जुन चाहिँ असम्भव कामलाई उहाँले सम्भव बनाएर तपाईँ हामीलाई देखाइदिनु भएको छ, हो कि होइन? हो, उहाँ जस्तो नेता नेतृत्व राजनीतिमा आएर यो देशमा नेतृत्व गर्दाखेरि हामीलाई धेरै गर्व लागेको छ। म आफैले भन्नुहुन्छ भने म एउटा स्वतन्त्र व्यक्ति, आज 70 वर्ष पुगिसकेँ, मैले आज कुनै पनि नेताहरूलाई भोट हालेको छैन। मेरो श्रीमती यहीँ हुनुहुन्छ साँची, उहाँलाई सोध्नुहोस्। मलाई पनि त मेरो बुवाहरू मेरो काकाहरू राजनीतिमा लागेको हो नि, तर मैले राजनीति गर्नेहरूको भिजन र मिसनलाई हेर्दा कुनै व्यक्तिलाई मैले भोट दिन सकिनँ। तर मैले जब संस्कृति पार्टी साङपाङजीले जन्माउनु भयो नि, मैले उहाँको पार्टीको सदस्यता नलिकनै मेरा सम्पूर्ण परिवार र म लगायतका म बुढोले पनि यसपल्टको निर्वाचनमा मैले माटोलाई भोट हालेँ। मेरो मनले मलाई भगवान्ले अरायो कि माटो बाहेकको विकल्प छैन। र यहाँहरू पार्टीमा लागेको व्यक्तित्व जति पनि हुनुहुन्छ, तपाईँहरूले मुटुमा छातीमा हात राखेर भन्नुहोस्, 40 वर्ष 60 वर्ष झोला बोक्नुभयो नि, तर तपाईँहरूले एउटा वडाध्यक्षमा लड्दा, तपाईँहरूले एउटा पार्टीको कुनै कार्यालयमा नगरपालिकामा लड्दा मोटो रकम दिएर मात्रै तपाईँले टिकट पाउनुहुन्थ्यो। तपाईँहरूले नठान्नुहोस्, मलाई थाहा छ यो कुरा। त्यसैले हामीले कसै कुनै पार्टीलाई पनि मैले चाहिँ टिकट दिन सकिनँ। अब भर्खर श्रम संस्कृति पार्टी जन्म्यो, जम्मा 7 जना प्रतिनिधिहरू अहिले उहाँहरू हुनुहुन्छ। नेपाल बनाउने अठोटमा उहाँहरू अगाडि बढ्नु भएको छ। उहाँहरूको अभियान जबसम्म चन्द्र सूर्य रहन्छ तबसम्म नेपाल रहनुपर्छ। नेपाल हामी नेपाली रहेन भने हामी नेपाली रहन सक्दैनौँ। यो महा अठोटको साथ, यो अभिष्टको साथ अगाडि बढ्नुभएको छ। र यहाँहरूले सुन्नुभयो नि, 4 अरब चाइनाबाट ल्याउने, 60 अरब भारतबाट ल्याउने, 1 खरब रहेछ अमेरिकाबाट ल्याउने, अनि नेपालको विकास समृद्ध नेपाल बनाउने भन्ने भाषण त हामीले प्रशस्त सुन्यौँ। तर हो त्यो कुराले देश बन्दैन भन्ने कुरा अठोट महाअभियानमा लाग्नु भएको छ। अब हेर्नुहोस्, त्यो ऋण पञ्चायतकालमा लिएको ऋण 1 अरब अहिले आएर कति पुग्यो भने खरबौँमा पुग्यो नि। त्यो खाता डलरमा खोलिएको छ, हामीले डलरमा त्यो ऋण तिर्नुपर्छ। हेर्नुहोस्, 1000 डलर तपाईँले ऋण लिएको ऋण त्यो चाहिँ अहिले आएर 1,50,000मा तिर्नुपर्छ। भनेपछि देश डुब्यो कि डुबेन? देश बिक्री भइसकेको अवस्था छ। कमसेकम अन्तिम अवस्थामा हामीलाई भगवानले एकजना नेतृत्व प्रदान गर्नुभएको छ, जसलाई देश बचाउनु पर्छ, राष्ट्र बच्नुपर्छ, नेपाल र नेपाली समृद्ध हुनुपर्छ भन्ने महाअभियानमा लागेको हुनाले उहाँ जस्तो त्यागी नेतालाई यहाँहरूले अब हामी सबैले 7 जना प्रतिनिधि श्री गणेश भएको छ। प्रत्येक नेताहरूलाई, पार्टीहरूलाई तपाईँहरूले हामीहरूले 2/3 मत दिउँ। समृद्ध नेपाल र हाम्रो तपाईँको जीवन स्तर उक्सिन्छ, नेपाल समृद्ध हुन्छ, नयाँ नेपाल हुन्छ भनेर दिएका थियौँ नि भोट, होइन? तर हाम्रो सपना त तुहेर गयो। अब एकजना युवा प्रखर व्यक्तित्व आउनु भएको छ, उहाँलाई जिताउने कि नजिताउने? 2/3 मत दिने कि नदिने? हो, यदि हामीले अबको आउने चुनावमा, स्थानीय सरकारको चुनावमा देखि लिएर सङ्घको प्रदेशको सम्पूर्ण चुनावमा श्रम संस्कृति पार्टीले जित्यो भने मात्र हामी नेपाली नेपाली भएर सब नेपाल रहन्छ, अन्यथा नेपालीहरू नेपालमा हामी बस्न सक्दैनौँ, हामी नेपालीको डिग्निटी हराउँछ। त्यसले गर्दाखेरि यो सुवर्ण अवसर तपाईँले नगुमाउनुहोस्। आज उहाँको यो उदाहरणले तपाईँले बताइसक्यो, हामीलाई बताइसक्यो, उहाँ के स्वार्थी व्यक्ति हो र? कुनै एउटा जातलाई उगास्ने व्यक्ति हो र? 3 करोड नेपालीलाई समृद्ध बनाउनु पर्छ, सबैले खानु पाउनु पर्छ। राष्ट्रपतिले प्रधानमन्त्रीले 5 स्टारमा खान्छ भने हामी यहाँ बस्ने जनताले पनि त्यो लेभलको भात मासु खानु पर्दछ भन्ने भावनाले नेपालीहरूलाई समृद्ध बनाऊ, नेपालको विकास बनौँ भनेर खटेको हुनाले हामी उहाँले बोलाएको होइन मलाई। हेर्नुहोस्, देख्नुहुन्छ नि, उहाँ मेरो छोरा जस्तो व्यक्ति हुनुहुन्छ, म उहाँको बाजे जस्तो छु उमेरले, तर बुद्धि र विवेक र भिजनले उहाँ मेरो बाजे हो। मैले सलाम ठोक्नुपर्छ उहाँलाई, मैले सलाम ठोक्छु। त्यसले गर्दाखेरि यहाँहरूलाई मैले अलिकति समय लिएँ। म त यहाँ तपाईँहरूको हाम्रो गाउँको विकासको निम्ति योगदान गर्नु आएको, तर पनि एक दुई शब्द राख्नुहोस् भन्ने हुनाले मैले राखेँ, अन्यथा नलिनु होला। यहाँ धेरै वक्ताहरू हुनुहुन्छ। वास्तविक कुरा यही हो, यहाँ क्षेत्रको प्रधानमन्त्री शेरबहादुर देउवा होइन, लोकेन्द्र बहादुर चन्द हो कि होइन? 6 वर्षसम्म, 6-6 पल्टसम्म प्रधानमन्त्री गरेर आज विकासको नाममा के भयो भन्दाखेरि नथिङ, जिरो लेभलमा। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यस्तो ठाउँ एउटा कति मान्छेले ज्यान गुमाइसक्यो, कुनै नेताहरूले तपाईँको आँसु पुछ्यो? पुछेन। कति दिदी बहिनीहरू रोयो उहाँको अगाडि, आज मैले देखिरहेको छु, मैले मूल्याङ्कन गरिरहेको छु। हेर्नुहोस्, त्यसले गर्दाखेरि तपाईँले भोट दिनुभयो तर त वेस्टेज गर्नुभयो, गार्बेजमै गएको सरह हो। हेर्नुहोस्, उहाँले तपाईँको खालि सहानुभूति मात्रै चाहिएको छ। यो 3टासम्म पुल उहाँले अहिले बनाउन सक्नुहुन्छ। उहाँको त्यो क्यापेसिटी आइसक्यो, उहाँको त्यो तपाईँको चाहिँ सहयोग त्यति आइसकेको छ। र उहाँले धरानको मात्र होइन, ओखलढुङ्गाको मात्र होइन, भसुरको मात्र होइन, उहाँहरूले समग्र नेपालको 3 करोडको समृद्ध विकास महान अभियानमा लाग्नु भएको हुनाले म बुढो पनि उहाँले नबोलाइकन म आएको आज र तपाईँहरूसँग परिचय हुन पायो, खुसी लाग्यो ल दिदी बहिनीहरू दाजुभाइहरू है, अन्यथा नलिउन। यति भन्दै मेरो सानो रकमको योगदानले पनि ठुलो काम गर्न सकोस्, सबैले हामीलाई सद्बुद्धि प्रदान गरून्। अबदेखि गलत बाटोमा हामीलाई हाम्रो भोट नजाओस्, राम्रो बाटोमा जाओस् र सदुपयोग होस्। ल त नमस्कार यहाँहरू सबैलाई, धन्यवाद।
पोखरा म आएको थिएँ, हाम्रो कार्यक्रम थियो। त्यो कार्यक्रमबाट फर्किँदै गर्दाखेरि चाहिँ मैले टिकटक यसो हेर्दाखेरि एकजना नानी तुइनमा झुन्डेर जाँदै गरेको देखेँ। अनि पछाडिबाट आमा नै हुनुहुँदो रहेछ। जानु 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 भन्दै गरेको देखेको थिएँ र नानी चाहिँ अलि डढाइ डढाइ गइराखेको जस्तो देखेँ। अहिले भर्खर माथि मैले त्यो नानीलाई पनि देखेँ, अघि भेटेँ, फोटो पनि खिचेको छु। त्यो नानी यहाँ आउन मिल्छ भने आउनु, मिल्दैन भने नआउनु। आउनु आउनु। ऊ नानी रहेछ नि त, यता आउनु त है।
के हो नाम तिम्रो?
ग्रीष्मा धामी।
ग्रीष्मा धामी।
धामी।
ग्रीष्मा धामी है, हुन्छ, thank you. गइदिनु, पर बसिदिनु ल, thank you. अहिले यत्रो ठुलो भइसकेको रहेछन्, त त्यतिखेर सानो थियो। कति वर्ष पहिला हो त्यो पनि? अहिले 8 वर्ष पुग्यो, जो 2-4 वर्ष पहिला होला, 3 वर्ष पहिला। अनि त्यो देख्दाखेरि चाहिँ मलाई साह्रै नमजा लाग्यो कि त्यो देख्दाखेरि नि। ठुलो मान्छे त तर्दै गरेको देखेको थिएँ मैले, थुप्रोचोटि देखेको थिएँ ठुलो मान्छेहरूले घाँस दाउरा गर्दै गरेको, तर यत्रो सानो नानी पनि त्यसरी तरिराखेको देख्दाखेरि म आफूले आफैलाई थुक्न मन लाग्यो, थुक्क म भन्न लाग्यो, मन लाग्यो। अनि राजनीति गर्ने अरू सबैलाई थुक्न मन लाग्यो, सुरुमा चाहिँ मलाई नै थुक्न मन लाग्यो, अनि हामी राजनीति गर्ने सबैलाई थुक्न मन लाग्यो। अनि मैले लेखेँ, हामी त्यो तुइन विस्थापन गर्नलाई पुल लगाउन आउँछौँ भनेर मैले लेखेँ। कतिले सोच्यो यस्तो त सबैले भन्छ, के भन्छ भन्छ भन्ने लाग्यो। तर म चाहिँ कस्तो मान्छे हो भने मैले बोलेपछि म गर्छु, चुनाव जिते पनि बनाउँछौँ, नजिते पनि बनाउँछौँ, तर मैले भनिसकेपछि बनाउँछौँ भनेर मैले सोचिरहेको थिएँ। नभन्दै चुनाव सकियो, चुनावमा त्यत्रो ठुलो दल त हामी बन्न सकेनौँ, सानो एउटा ऊ बन्यौँ। तर मैले त्यो भनेको कुरालाई पुरा गर्नु थियो, त्यसले गर्दा अस्ति मैले टोली पठाएको थियो भएर अनि उहाँहरू आउनुभयो। तर त्यो तुइन भएको ठाउँ चाहिँ तल महाकालीमा रहेछ होइन, जसमा भारतको पनि अनुमति लिनुपर्ने, स्वीकृति लिनुपर्ने के भन्ने कुराहरू आएको छ। त्यसको लागि पनि म काम गर्छु होइन, मैले के के गर्नुपर्ने गर्छु र त्यहाँ पनि हामी पुल बनाउने पहल गर्छौँ है। र कोही पनि दार्चुलामा बस्ने मान्छे चाहिँ महाकालीमा झरेर अथवा यस्तै खोलाखोलीमा झरेर चाहिँ होइन अकालमा मर्न नपरोस् भन्ने हाम्रो चाहना हो। हामी यहाँ पूर्व वक्ताज्यूले अरू के के कुराहरू गर्नुभयो, हामी यहाँ पार्टी विस्तार गर्न आएको होइनौँ है, भोट माग्न आएको पनि होइनौँ, त्यो पनि नसोच्नु होला कसैले पनि प्लिज है। एउटा राम्रो मन भएको मान्छे हुँ म, त्यो राम्रो मन भएको मान्छेले कुनै मान्छे जो दुःखमा परिरहेको मान्छे छ भने उसलाई सहयोग गर्नुपर्छ भनेर मैले पाइला चालेको मात्रै हुँ, त्यो हो। त्यसले गर्दाखेरि यसरी बुझ्नुपर्छ, श्रम संस्कृतिको सबैभन्दा माथिल्लो भनौँ न पदमा बसेको व्यक्ति भएको कारणले यहाँ अरूले के भन्छन् त्यो ठुलो कुरो होइन, अरूले के के भन्ला उहाँलाई दियो भने उहाँले पनि अरूले के भन्ला, उहाँले के भन्ला, तर मैले के भन्छु भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण हुन्छ अहिले श्रम संस्कृतिमा। म तपाईँहरूलाई भनिरहेको छु, हामी यहाँ भोट माग्न आएको होइन, पार्टी विस्तार गर्न पनि आएको होइन, तर तपाईँहरूको त्यो जुन एउटा कारुणिक दृश्य, त्यसले मलाई झकझगाएको कुरा, त्यसलाई मलाई घोचेको कुरा, त्यस्तो नहोस् भनेर चाहिँ होइन, त्यो खालको दुःखलाई कति सकिन्छ हामीले टार्न सकियो भने गरौँ न त भनेर हामीले श्रमदान सहयोग तथा श्रमदान अभियान मार्फत यो कुरा बनाउन गइरहेका छौँ। यसमा सरकारी पैसा 1 रुपियाँ पनि हामी खर्च गर्दैनौँ है, न केन्द्र सरकारले दिन्छ, न प्रदेशले दिन्छ, न पालिकाले दिन्छ, कसैले दिँदैन। हामी सहयोग उठाएर नै काम गर्छौँ होइन। र पूर्वमा धरानतिर चाहिँ अब तपाईँहरूले अलिअलि मेरो नाम सुनेको पनि होला, कतिले त देखेको पनि छैन होला, जे कहीँ कतै सुनेको छ भने पूर्वमा चाहिँ हामीले अरबौँको काम गरेका छौँ त्यसरी श्रमबाट नै। भोलि हाम्रा पूर्वका बाहिरका श्रमदाताहरू पनि आउनुहुन्छ, उहाँहरूलाई पनि हामी के गर्छौँ भन्दाखेरि होइन स्वागत गर्छौँ, गर्नुपर्छ, काम गरौँ भन्ने हो। र अब त्यहाँनिर चाहिँ हामीले पुल बनाउने यो खोलामा, यहाँ पनि तपाईँको चाहिँ नि ठुलै खोला रहेछ, यसले पनि वारिपारी गर्न अप्ठ्यारो छ। यो चाहिँ हाम्रो नेपालकै भूगोलभित्र परेको कारणले गर्दाखेरि यसमा चाहिँ होइन विदेशको अरू देशको सहमति र मन्जुरी लिइराख्नु परेन, त्यसले गर्दा यो सजिलो भयो। पालिकाको अध्यक्ष स्वयं आउनु भएको छ, वडाको अध्यक्ष, आजको सभापति उहाँ स्वयं हुनुहुन्छ र यहाँका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यो भनेको चाहिँ नि श्रमदानबाट हामीले तपाईँहरूलाई एउटा दिइरहेको मायाको चिनो भनेर बुझ्नुहोला। म चाहिँ फेरि अलिक व्यस्त हुन्छु कि, व्यस्त नहुने भने म यहाँ 1 महिना 2 महिना यो सकेर मात्रै जान्थेँ होइन। म चाहिँ त्यस्तो मान्छे हो, काम सानो मलाई लाग्दैन, जे पनि म गर्छु। त्यसले गर्दा म काम गर्थेँ। तर म चाहिँ अब उता त्यो हाम्रो त्यो अब प्रतिनिधि सभा सदन भन्छ के भन्छ तपाईँहरूलाई थाहा भएकै कुरा हो होइन। त्यसमा अब म गइराख्नुपर्ने भएको कारणले म यहाँ लामो समय बस्न सक्दिनँ, भ्याउँदिनँ। तर हाम्रा श्रमदाताहरू यहाँ रहन्छन्। हामी सिफ्टमा आउँछौँ, थुप्रै अरू अरू पनि सिफ्टमा थुप्रै आउँछौँ। र यहाँहरूलाई पनि म भन्न चाहन्छु, श्रमदानमा तपाईँहरूले पनि सकेको सहयोगहरू गर्नुहोला। म भन्न चाहन्छु त्यो चिज पनि होस्। र अर्को कुरा चाहिँ अब यहाँ हामीले अब कहाँ कहाँ काम गर्ने होइन, कसरी गर्ने भन्ने बारेमा छलफलहरू यहाँ गर्नुहोला। युवा साथीहरू हुनुहुन्छ विशेष गरी तपाईँहरू भ्याउनु हुँदाखेरि पक्कै पनि सहयोग गर्नुहोला, त्यो म भन्न चाहन्छु। अनिवार्य छैन किनभने अघि भर्खर मैले भने, अघि भर्खर मैले सुने, यहाँ हाम्रो अध्यक्षज्यूको कुरा सुने, के अरे हामी श्रमदान गऱ्यौँ भने भरे फेरि भन्ने कुरा आयो होइन। त्यसको बारेमा पनि मैले अलिक विचार गरिरहेको छु। त्यो कुरा अहिले म यहाँ खुलासा चाहिँ गर्दिनँ। र हामी जतिन्जेल बस्छौँ यहाँ म श्रमदाताहरूलाई पनि भन्न चाहन्छु होइन, यहाँ गाउँको मान्छेहरूसँग मिलेर उहाँहरूको सल्लाह अनुसार उहाँहरूले दिएको ठाउँमा बस्ने होइन। खाना हामी आफै लिएर खान्छौँ, पानी चाहिँ चलाउनु पर्छ होला होइन, औजारहरू हाम्रो आफ्नै हुन्छन्, त्यो कुरा हुन्छ। हामी त्यस्ता छैनौँ, तथापि मैले भनेको होइन, अनावश्यक ठाउँहरूमा जाँदैनौँ। अब हामी काम गर्न जान्छौँ, ऊ माथि त्यो गाउँबारी र जौबारीतिर जाने कुरो हुँदैन होइन। यहाँ तहगत हामी एकदम अनुशासित श्रमदाताहरू पनि छौँ। हामीले यस्तो श्रमदान गरेको त झन्डै 4 वर्ष भइसक्यो, ठुल्ठुला काम गरेका छौँ। त्यसले गर्दाखेरि हामी अभ्यस्त पनि छौँ। सुरक्षाको बारेमा सुरक्षित तरिकाले काम गरौँ होइन। त्यो गिटीसिटी कुट्दाखेरि हाम्रो गगल्स लिएको छ कि छैन त्यो ल्याउनुपर्छ। सिमेन्ट परैबाट बोक्नुपर्छ होला, मजा पनि आउँछ होइन। र यहाँका युवाहरूले पनि सहयोग गर्नुहोला त्यस्तो कामहरू। फुलको लट्ठा बोक्नु चाहिँ सबभन्दा मजा आउँछ होला होइन। गरौँ हुन्छ, लामो हुन्छ होइन, त्यो पनि ल्याउँ। अब गाडीको बाटो परैसम्म छ, अब त्यहाँ यता वर आउँदैन रहेछ मैले देखेँ। त्यो एक्सकाभेटरहरू रहेछ आर्मीको, नेपाल आर्मीको होइन। त्यसलाई चाहिँ चलाउँदाखेरि हुन्थ्यो, तर चलाउँदाखेरि तेल छैन अरे भन्ने कुरा आयो, बा तेल पनि ल्याउनुपर्छ कि होइन। हामी यहाँ अगुवा उसहरूलाई भन्छौँ र बाटो सफा पनि हामीले गर्नतिर लाग्यो भने अझै राम्रो हुन्छ भन्ने लागेको छ। त्यसो हुँदा चाहिँ यहीँसम्म गाडी आउँदो हो होइन, त्यसो हुँदा यहाँसम्म आउँछ र त्यसको बारेमा नि म पहल गर्छु। र यहाँ अगुवाई गर्नु नै हाम्रा साथीहरूलाई म भन्न चाहन्छु होइन, अलिकति एक्टिभली रहनु होला, सुरक्षित तरिकाले काम गर्नुपर्छ, म त्यो भन्न चाहन्छु। र यति राम्रो ठाउँ रहेछ, म पहिला किन आइनँ भनेर पछुतो लागिरहेछ होइन। सुनेको मात्रै महाकाली होइन भन्ने कुरा, दार्चुला भन्ने कुरा सुनेको, कहाँ हो कहाँ हो होइन, एकादेशको कथा जस्तो लाग्थ्यो। आज आइपुगेँ। अघि त्यहाँ आउने बित्तिकै अलिक भावुक पनि भइयो होइन, रोइयो पनि अलिकति। तपाईँहरू रुँदा तपाईँसँगै म रुन्छु, तपाईँहरू हाँस्दा तपाईँसँगै हाँस्छु म। त्यो खालको मान्छे हर्क साम्पाङ। मेरो बारेमा धेरै मान्छेले भन्छ घमण्डी छ, यो छ, के छ। मसँग सङ्गतै गरेको छैन, के थाहा छ। घमण्डी मान्छे भई यहाँ म पुल थाप्न आउँथेँ? आउँदिनँ थिएँ होइन। तर जब मेरो देशलाई भ्रष्टाचारीहरूले हेप्नु खोज्छ, देशद्रोहीहरूले हेप्नु खोज्छ नि, त्यतिखेर चाहिँ म रिसाउँछु क्या। त्यसले गर्दाखेरि अलिअलि कुराहरू गर्छु, त्यसो मात्रै हो, तर त्यस्तो छैन। र मैले अब धेरै कुराहरू भन्न पर्छ जस्तो मलाई लागेको छैन। हामी यहाँ रहन्छौँ, साथीहरूलाई म इन्करेज गर्छु। श्रमदाताहरू तपाईँहरू अब जति पनि हुनुहुन्छ होइन, हाम्रो लट लटमा आउँदैछ, भोलि सयौँको सङ्ख्यामा हामी आउन पनि सक्छौँ यहाँ, त्यो पनि छ। श्रमदान आफैमा पर्यटन पनि हो। म मिडिया मार्फत भन्न चाहन्छु, यदि तपाईँ दार्चुलालाई हेर्न चाहनुहुन्छ होइन, महाकाली नदीलाई हेर्न चाहनुहुन्छ, त्यो फेसबुकमा हेरेको भिडियोमा हेरेको कुरा फरक हो। यहाँ आउँदाखेरि चाहिँ हामी महसुस गर्न सक्छौँ। देख्न त सकिन्छ, भिडियोबाट हेर्न सकिन्छ, यो जौबारी गहुँबारी यो सबै हेर्न सकिन्छ, तर महसुस गर्नका लागि चाहिँ, दार्चुलालाई महसुस गर्नका लागि चाहिँ यहीँ आउनुपर्छ। म नेपालभरिका श्रमदान गर्न चाहने श्रमदाताहरू, साथै घुम्न चाहने पर्यटकहरूलाई पनि यति सुन्दर ठाउँमा, जसलाई राज्यले कहिल्यै पनि हेर्न सकेन, हेर्न भ्याएन अथवा हेर्न चाहेन अथवा के भयो है, त्यस्तो ठाउँलाई हामीले अब हेर्नुपर्छ। हामी आएका छौँ। अब यो ठाउँमा अन्य धेरै मान्छेहरू पनि आउँछन् जस्तो मलाई लाग्छ, किनभने जहाँ हामी जान्छौँ त्यहाँ त्यस्तै हुने गरेको छ। जहाँ जहाँ हामी जान्छौँ त्यहाँ त्यहाँ त्यस्तै हुने गरेको छ। र यहाँ आउँदाखेरि एउटा एक्सपिडिसन होइन, त्यो भनेको चाहिँ एकदम कठिन यात्रा, एडभेन्चरस होइन, तपाईँको चाहिँ के अरे यात्राको रूपमा जोखिमपूर्ण, जोखिममै फेरि मजा पनि हुन्छ, दुःखमै बेसरी मजा पनि हुन्छ। त्यो खालको दुःखले होइन तपाईँको हिँडेर भारी बोकेर त्यस्तो खालको तपाईँको चाहिँ खालको ट्रेकिङ गर्ने ठाउँ पनि, र हिमालको काखमा यता पनि हेर्छु हिमाल होइन, माथि पनि हेर्छु हिमाल, हुन त सधैँभरि हिउँ त हुँदैन होला, अहिले हामी हिमाल देखिरहेका छौँ। यो खालको ठाउँमा आउन चाहनुहुन्छ भने तपाईँहरू आउनुहोला। म पर्यटकहरूलाई पनि इन्करेज गर्छु, यहाँ आउनुहोला। नेपाल सरकारमा राख्नुपर्ने कुराहरू म राख्छु। यो बाटो बनाउनु पर्ने देख्छु होइन, बाटो छैन भने पर्यटक कसरी आउँछ र? सबै मान्छे हर्क साम्पाङ जस्तो जिउ छाडा हुँदैन होइन, हर्क साम्पाङ जस्तो जबरजस्ती हुँदैन, राम्रो बाटोमा हिँड्ने मात्रै हुन्छ। त्यसले गर्दा यो बाटो बनाउने कुरामा पनि हामी तपाईँको हुन त यहाँको सांसद त होइन म, तथापि यहाँको सांसदज्यूलाई पनि भन्छु र सरकारलाई पनि भन्छु। मैले भनिरहनु पनि पर्दैन वास्तवमा। हिजो आज मैले एउटा स्टेटस लेखेँ भने पनि समाचार बनिहाल्छ, यो स्थिति हो। अरे मैले यो बोलिरहेको छु, सरकारको तपाईँको छैन होइन संयन्त्रले यो हेरिसकेको छ, के अरे बुझिसकेको छ। तथापि सदनमा नि यहाँको कुराहरू उठ्छन् र तपाईँहरूको सेवा सुविधाका लागि कुराहरू उठ्छन्, धेरै कुराहरू छन् यहाँनिर। इन टोटल भन्नुपर्दा ती कुराहरू म राख्छु, सकेको सहयोग म गर्छु, यहाँहरू सबैजनालाई हामी गर्छौँ र एक ढिक्का भएर हामी अगाडि बढ्नुपर्छ। मैले बारम्बार भन्ने गरेको कुरा, हामी सबै एउटै आमाको सन्तान हो होइन, नेपाल आमाको सन्तान हो तपाईँ हामी सबैजना। टाढोको मलाई नसम्झनु र म पनि तपाईँहरूलाई टाढोको सम्झन्दिनँ। आफ्नै दाजुभाइ र आफ्नै दिदीबहिनी सम्झेर म यहाँ आएको छु र त्यो खालको भावना हामीमा हुनुपर्छ। एक दिन मेची माथि तपाईँको फक्ताङलुङमा माथि ताप्लेजुङमा यस्तै केही समस्या छ भने दार्चुलाको श्रमदाता पनि त्यहाँ आओस् होइन, र ताप्लेजुङको होइन उता तपाईँको एकदम पूर्व सुदूर पूर्वको इन्डिया र चाइनाको बोर्डरमा यसरी नै बसिरहेका श्रमदाताहरू हुनुहुन्छ भने तपाईँ पनि दार्चुला आउनुहोस्, तपाईँको खाँचो छ यहाँ। त्यो भन्न चाहन्छु। अरू कुरा के भन्ने होला र, अब यति मैले भने। सबैको जय होस्, नमस्कार।